मेरो चाहिँ मेसमान दाजु सबै भेटघाट रमाइलो छ।
त्यही त, ल मासु त सकिएछ गाँठ्यो। यो खै कुन कुवा कुन कुवा मोटी ठुली त छुटेछ त्यहाँ त।
जुन चाहिँ हो
मासु धेरै खायो भने त अनि झन् मोटाउने भयो त नानी।
उसैको नाममा मनोरञ्जन गरेको उही चाहिँ छुट्टिआयो।
उहाँ चाहिँ अलिक दुब्लाउने कोसिसमा हुनुहुन्छ, बोसो बेसी ढुङ्गामा पकाइएको सेकुवा अनि मासु पनि फेरि अलिक कलिलो होइन त हजुर, ठ्याक्कै खान योग्य बनाइएको मासु।
एकदम खान योग्य, चिल्लो कम।
मान्छे भनेको खान नि पऱ्यो नि त।
डाइट गर्दै भन्दै लुक्दै खाएको खाइ गर्छ अनि कहाँ हुन्छ त नि।
कुन के भन्छस्?
के अरे के साह्रो खाएको त, आम्मामा, खालि खानु मात्रै, खालि खानु मात्रै।
तिमी त खाँदौ न तिम्रो मात्रै।
क्या सेकुवा भनेको? के खाएको तिमीले चाहिँ?
मासु खाएको।
मासु खाएको? क्या मासु भनेको?
होइन, मासु होइन,
कान्छी रोहिणी, माइली रोहिणी, यता छोरी कान्छी रोहिणी। यो डल्ला डलीहरू हेर त, यो के भएको?
डोला डोली।
ल भात खाने काम हुँदैछ यहाँनिर चाहिँ। अब ज्वाइँ मछा सबै हाम्रो बाबु एउटै हो, ज्वाइँ र मछा।
ज्वाइँ र माछा एउटै हो, ज्वाइँ एउटा।
जेठी रोहिणी चाहिँ यहाँनिर यहाँ त बसेर खाँदै रहेछन्।
बरु स्पेसल हो। यो अरूले गर्दैन, प्रायः खोटाङ्गेले राम्रो छ यस्तो गर्नु।
खोटाङ
एक पुगर्नलाई
झ्यापले जाउँ एकैचोटि।
यो।
सुँगुरको मासु पल्किएर, सुँगुरको मासुमा पल्केर भने चाहिँ
के गरेको यस्तै हो।
यहाँ म इन्जिनियरको काम गर्दैछु दाजु।
हेर त, इन्जिनियरले त एउटा भात नै सकाएको छैन भयो।